त्यही गाइस, हामी चाहिँ हाम्रो समुद्र चाहिँ फाइनल यही हो होइन। हामी चाहिँ यही हो घुम्नु आएको ठाउँ चाहिँ। यहाँ देख्न सक्नुहुन्छ यस्तो छ। अनि यस्तो मेरो दुश्मनलाई पनि ह्याप्पी न्यु इयर होइन। खुसी भएर बस्छ जिन्दगीभरि, खाली खुट्टा हिँड्दाखेरि पनि नबिजाउने बाटो मिलोस् होइन मेरो दुश्मनहरूलाई पनि।
नेपाली हो, सबै आफ्नै पारामा देखाउनुपर्छ। हामी चाहिँ हेलो गुड मर्निङ नमस्ते भनेर हामी त्यहाँ के अरे हाम्रो न्युज च्यानल छैन नि त, हामी त पर्सनल मिनी भ्लगको लागि होइन नि त है।
सो हेलो नमस्ते, ह्याप्पी न्यु इयर। नयाँ वर्षको सम्पूर्णमा देश विदेशमा छरिएर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरू नयाँ वर्षको धेरै धेरै शुभकामना। अनि आज चाहिँ हामी चाहिँ समुद्र घुम्न जान लागेको। हामी चाहिँ नयाँ वर्षको के भन्छ अरे अवसर पारेर भनौँ, नयाँ वर्ष पनि हो अनि आज छुट्टी पनि थियो। अनि हामी चाहिँ समुद्र घुम्न जान लाग्छौँ, धेरै टाढो छैन, हामी चाहिँ बस कुरिरहेको छौँ। सो गाइस हेर्दै गर्नुहोला। हामी सबैको तर्फबाट एकमुष्ट ह्याप्पी न्यु इयर।
साथीहरू सबैलाई हाम्रो भ्लगमा स्वागत छ। हामी चाहिँ आज सन्डे छुट्टीको दिन पनि पर्यो र आज न्यु इयरको विशेष दिन छ। त्यसमा चाहिँ हामी यसो समुद्रतिर घुम्न जाउँ भनेर हामी हिँडिरहेछौँ। मलेसियाको समुद्र कस्तो हुन्छ त भनेर हामी चाहिँ फर्स्ट फर्स्ट आएको नि त होइन, त्यही भएर चाहिँ हामी यसो समुद्र हेर्न जाइदिउँ न त भनेर हामी चाहिँ जान आँटेको। हेरौँ त्यहाँ कस्तो छ के छ।
त्यही गाइस, अनि हामी चाहिँ जान लाग्छौँ अनि बस पर्खिरहेको छौँ। अनि हेर्दै गर्नुहोला हाम्रो भ्लग, इन्जोय the video. त्यही गाइस, हामी चाहिँ आइसकिसक्यो, हामी बस चढेर हामी यहाँ नै आइसक्यो। अब हामी चाहिँ ट्रेन पर्खिरहेछौँ, ट्रेनमा हामी जान्छौँ पुत्रजया। गाइस
हामी जानु लागेको चाहिँ पुत्रजया, प्लेटफर्म 1 पुत्रजया, प्लेटफर्म 2 उतातिर केएल जानुलाई है।
के जाने कता
हामी चाहिँ लाग्दैछौँ पुत्रजया। गाइज let's go. पुत्रजयामा के के हुन्छ हामी गएर तपाईँहरूलाई देखाउँछ है त। नेपाली हो, सबै आफ्नै पारामा देखाउनुपर्छ। हामी चाहिँ हेलो गुड मर्निङ नमस्ते भनेर हामी त्यहाँ के अरे हाम्रो न्युज च्यानल छैन नि त, हामी त पर्सनल मिनी भ्लगको लागि होइन नि त है। फाइनली हाम्रो चाहिँ ट्रेन पनि आइसक्यो, हेर्नुहोस् देख्न सक्नुहुन्छ सट्ट आइसक्यो। हामी चाहिँ यसमा सर र र र र हावा उडेर यस्तै जानुपर्छ है। टाइम कति भयो? 1 बज्न थाल्यो। हामी चाहिँ कति बजे पुग्छौँ ट्याक्क? हामी आज फर्स्ट टाइम हो नि त मेट्रोमा, त्यहाँसम्मको लागि देखाउँछ है त। तर खोल्यो हामी गयो है त। म चाहिँ सिटमा बस्न मन पर्दैन खासै, म चाहिँ उभिएर सर हेरिदिन्छु।
गर्दैन है
ल यहाँ त साथी अन्डा परोठा दुई बन्द रहेछ त। हामी खाना खाएर आएकोलाई कहाँ अन्डा परोठा दिएर हुन्छ नि त।
सो गाइस, हामी चाहिँ लगभग लगभग आइपुग्न लाग्छौँ। पछाडि हाम्रो टिमहरू हुनुहुन्छ। अब अन्तिम स्टेसन भनेको छ, अब त्यसपछि हेरौँ कहाँ पुगिन्छ। कोही पनि आएको छैन, फर्स्ट टाइम आउँछ। त्यही त हो नि त है पुल, ऊ त्यही पुल हो मेन कुरो चाहिँ होइन, हामी जान लागेको। सो गाइस, हामी झरिसकेको छौँ, हाम्रो टिमहरू चाहिँ यतातिर छौँ हामी चाहिँ। त्यसपछि अब हेरौँ कहाँ पुगिन्छ होइन, कतातिर हो, के हो, कसो हो, कहाँ हो। त्यो पुल चाहिँ देखियो यहाँबाट होइन, त्यही हो, पुल चाहिँ त्यही नै हो। हामी जाने कार्यक्रम भइरहेछ। पख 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 हेर हेर, मुनि झर्नु पऱ्यो नि त, हामी छिर्ने हो त। जा ल माया कसम। यसरी हामी चाहिँ ढोकाबाट निक्लेर जानुपर्ने हुन्छ। अब यहाँदेखि तल जाउँ, तलबाट बसमा जाने हो कि के हो? ट्रेनबाट झर्न चाहिँ झऱ्यो है, अन्त कहाँ जाने कताबाट जाने भन्ने कुराहरू अलिक कन्फ्युज भएको अवस्था भइरहेछ हामीलाई चाहिँ अहिलेको समयमा। खैर ठिकै छ, जहाँ हुन्छ यतैबाट, नत्र भने फर्क्यौँला, पालै भएन। यता यो बसहरू पनि छ, यो कहाँ जाने बस हो अब हामीले सोधी खोजी गर्नेछौँ यहाँ एकछिन। एकदम बिल्कुल तरिकाले चाहिँ हामीले चाहिँ यो कहाँ जाने हो, हामी जानेको चाहिँ भनेको चाहिँ समुद्र जानु लागेको गाइस। कतातिर जाने हो, कुन बस जान्छ भन्ने हामीले चाहिँ अलिक मेसो पाएको छैन, मेसो मिलाएर हामी सोध्छौँ। गर्मी चाहिँ गर्मी, लास्टै नै गर्मी है गाइस। तर हेरौँ के हुन्छ। हाम्रो टिमहरू चाहिँ अगाडि हिँडिरहनु भएको छ, हामी 5जना छौँ। हिँडाइ मरद छ लास्टै। मैले उता देख्न सक्नुहुन्छ यसरी हिँडिरहेको छु। कस्तो गर्मी भएको आज त, डढेर घामले डढेको कसैमाथि के हो कि कता हो कि कता हो भन्ने चाहिँ अझै पनि अलिक पत्ता पाइएको छैन गाइज। अब हेर्दै जाउँ कहाँसम्म पुगिन्छ। अनि हामी चाहिँ यता शीतलता शीतलता शीतल शीतल बस्तीतिर हामी डुलिरहेको छौँ। मेन भनेको हामीलाई पानी खानु मन लागेको छ धेरै। गर्मी बहुतै भन्दा पनि ठिक ठिकै गर्मी छ, धेरै गर्मी नि छैन। घरि पानी आउने घरि पानी रहने, घरि हावा चल्ने घरि हावा नचल्ने भइरहेछ। अनि टिमहरू चाहिँ उतातिर हुनुहुन्छ हाम्रो दाईहरू। अनि अझै पनि हामी हाम्रो गन्तव्य अझै पनि हाम्रो पुरा भएको छैन। अब अलिकति हामी हिँड्छौँ, कति हिँड्छौँ कता हिँड्छौँ त्यो चाहिँ थाहा छैन होइन। अब हिँड्नु चाहिँ हिँड्दैछौँ, अब कतातिर जान्छौँ अलिक हामी उतैतिर होला जानुपर्ने, यसो डुलौँ। तर मान्छे यहाँ यो एरियाभित्र चाहिँ मान्छे चाहिँ खासै कोही नै देखेको चाहिँ छैन हामीले। हामी बाइक यो भनेको चाहिँ लास्टै कस्तो एरिया हो, अनि त्यही पनि देख्न सक्नुहुन्छ यतातिर फ्रान्सको एम्बेसी उता छ रहेछ, उतै हो त हौ। यतातिर छौँ हामी। यो चाहिँ यो के हो, यो होटलहरू होला है, धेरै ठुलो ठुलो। तर मान्छेहरू कोही पनि छैन, सब बन्द भइसकेको क्या हो यो त।
सन्डे आज अफ होला।
म त अब यो त खोलाकै पानी भयो भने खानुपर्ने स्थिति आइसक्यो सर, म त तिर्खा लागेर। कस्तो यहाँ त ए सिस्टम चाहिँ सही रहेछ नि त होइन। ठिक छ गाइज, अब यही हो आज हामी डुल्नु आएको भनेको। हामीले हाम्रो न्यु इयर भने नि, हाम्रो यो घुम्नु आएको भने नि 2081 सालको सुरुवात हामीले यहाँबाट गरेछौँ। अब सधैँ चाहिँ नि 81 साल चाहिँ हाम्रो सधैँ खुसी होस्, कसैलाई केही नहोस्। खानेहरूले भित्र खाइराखिरहेछ, हामीलाई त्यो वास्तै छैन।
हामीलाई दिँदैन बा।
मान्छेहरू त रहेछ सर, भित्र दाबिरहेछ यिनीहरूले। सदैव सबैको खुसी रहनुहोस् जिन्दगीमा, कतै हिँड्दा कहीँ कतै पनि तपाईँहरूलाई ठेस नलागोस्, तपाईँहरूलाई काँडामाथि हिँड्दा पनि नबिजाउने बाटो मिलोस्। 81 सालको यो तपाईँहरूलाई यस्तो मिठो शुभकामना पनि दिइरहेको छु मैले। अनि त्यसपछि हामी यतापट्टि देखाइदियो शिवराज यता, अनि क्यामराम्यान चाहिँ मैले शिवराजलाई राखेको छु अहिले। त्यही गाइस, हामी चाहिँ हाम्रो समुद्र चाहिँ फाइनल यही हो होइन। हामी चाहिँ यही हो घुम्नु आएको ठाउँ चाहिँ। यहाँ देख्न सक्नुहुन्छ यस्तो छ। अनि यस्तो पार्कहरू छ, बस्ने ठाउँहरू छ। मलाई त खासै केही नि थाहा छैन, भाषा सासा नि खासै आउँदैन मलाई त, लाटो पो भइरहेको छ है। अनि त्यसपछि यही हो गाइस, हामी चाहिँ यही हो है। हामीले घुम्ने समुद्र चाहिँ हाम्रो यही हो है। टक्क जस घुम्न पाइयो भनौँ न, जस घुम्न पाइँदैछ, रमाइलो भइरहेछ भनौँ न। घुम्न आइयो न्यु इयरको दिनमा, यो पनि खुसीको कुरा नै हो। त्यही हो। अनि आजको हाम्रो समुद्र, मेन समुद्र चाहिँ यही हो। हामी घुमी फेरि कार्यक्रम भइरहेछ। मेन भनेको तिर्खा लागेको छ हामीलाई।
समुद्र अरे पानी हालिदिएर ताल बनाएर
समुद्रै त समुद्र त समुद्रकै त झल्को मेटायो त नि हाम्रो। समुद्र जस्तै त हो नि हाम्रो लागि त। मैले समुद्र देखेको छैन, म त समुद्र भनेर केटाहरूलाई झुक्याइदिने के, तर समुद्र होइन रहेछ। यहाँ आउँदाखेरि चाहिँ यस्तो यस्तो गर्मी छ क्या, बोल्नै मन लागेन आज त। त्यही हो, कहिले पो बोल्नु मन लाग्छ र मलाई। भिडियो बनायो एडिट गरेछु अनि छोडिदिने नि। त्यो म्यापमा हेर्नु जाउँ न हामी कहाँ छौँ भनेर त्यही पत्ता लागिहाल्छ। हेर्दै गर्नु होला। भिडियो मन परे लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला मेरो युट्युब च्यानल होइन। अनि यता छौँ हामी चाहिँ। यो मान्छे पुरा आएको हो दाइ, यो फर्किन लाग्यो घरतिर। मेट्रोमा चढेर हामी रुम जान लाग्छौँ, जाँदैछौँ। आजको भिडियो हाम्रो यतैतिर स्थगित होला जस्तो छ। अब धेरै बोल्नै झ्याउ लागेको छ हामीलाई। सब केटाहरू यता केटाहरू सबै थाकिरह।
साह्रै गलेछ गलेछ, घुम्दा घुम्दा गलेर
अनि कस्तो भयो आजको भित्रको घुमघाम?
घुमघाम सबै ठिकै हो। खै साह्रै गर्मी भयो, साह्रै गर्मी भयो,
साह्रै गर्मी भयो, साह्रै गर्मी।
साह्रै गर्मी भयो। बस्ने आउने ठाउँबाट नै आयो, नआउने ठाउँबाट नै आयो।
अनि कस्तो रमाइलो लाग्यो लागेन भन्नु?
कहाँ भन्न टोक्ने। रमाइलो त बच्चा बेलामा रमाइलो लाग्थ्यो, अहिले त मर्ने बेलामा रमाइलो लाग्दैन त।
तपाईँलाई कस्तो कस्तो भयो घुमघाम आज?
ठिकै छ यार, जस्तै घामले मारिहाल्यो नि त।
आजको हाम्रो सपना त पुरा भयो नि पुत्रजया घुम्ने होइन? घामहरू भन्दा लास्टै घाम लागेको थियो, त्यही भएर हामीलाई लास्टै गाह्रो भएको।
जाने बेलामा बेलुका जानुपर्ने रहेछ क्या।
बेलुका जानुपर्छ कि 5:30 बजी।
तपाईँहरू जाँदा चाहिँ सट्ट बेलुकातिर जानु होला, अलिक गर्मी हुँदैन।
सो गाइस, तपाईँहरू पनि यदि मलेसियामा हुनुहुन्छ भने, मलाई चिन्ने मान्छेहरू, उहाँलाई चिन्ने मान्छेहरू मलेसिया हुनुहुन्छ भने त्यहाँ घुम्नु जानुभयो भने चाहिँ बेलुका जानु होला, दिउँसो कहिले पनि नजानु होला। दिउँसो लास्टै घाम लाग्यो, लास्टै गर्मी हुँदो रहेछ, मान्छे पनि धेरै हुँदैन। तर हुन त हामी मान्छेलाई हेर्नु गएको होइन, हामी त त्यो ठाउँमा घुम्नु गएको कस्तो ठाउँ रहेछ होइन भनेर। मेन भनेको समुद्र भनेको समुद्र होइन रहेछ, मलाई ढाँटेको चाहिँ क्या हामीले।
त्यो नेपालको त्यो तपाईँको मान्नुहोस् कि के अरे पोखराको फेवाताल गाए त्यो सर बोटिङ जाने त्यो चाहिँ त्यस्तै सोचेर जानु है।
हो त्यो चाहिँ बोर्डिङहरू पनि भयो हामीले, तर त्यहाँ कहाँबाट के हो भन्ने कुरो हामी सबै नयाँ भएर अलिक हामीले पत्ता पाएनौँ।
बोटिङ
फाइनली हामी चाहिँ समुद्र छिरिसक्यौँ।
मेन भनेको त्यहाँ चाहिँ पानी चाहिँ खानु अलिक पाइएन, लास्टै गाह्रो भएको थियो। ओके, केही छैन, ठिकै छ, भेट्दै गरौँला। अब हाम्रो आजको भिडियो यहीँ स्थगित गर्न चाहन्छौँ,
नेक्स्ट भिडियोमा फेरि भेटौँला।
नेक्स्ट भिडियोमा भेटौँला। पख पख अनि पख। अनि जाने बेला पनि हामी सबैजनाको तर्फबाट ह्याप्पी न्यु इयर होइन, नयाँ वर्षको धेरै धेरै शुभकामना।
जानकारी गराउनु।
नेपालमा बसेर नेपाल मलाई चिन्नुहुने नचिन्नुहुने सम्पूर्णलाई, मेरो दुश्मनदेखि लगायत मेरो होइन धेरै मिल्ने मान्छेहरूलाई पनि, मेरो दुश्मनलाई पनि ह्याप्पी न्यु इयर होइन। खुसी भएर बस्ने जिन्दगीभरि होइन, खाली
दुश्मनी नै होला नि।
खुट्टा हिँड्दाखेरि पनि नबिजाउने बाटो मिलोस् होइन मेरो दुश्मनहरूलाई पनि। के छ, हल्का भोक लागेको छ, त्यही हो। अब बाई बाई गर भाइ, bye bye,
ल सबैजनालाई फेरि नेक्स्ट भिडियोमा भेटौँला। Okay bye, see you है।
happy new year.